नमस्ते साथीहरू, बिहिबारको यस शुभ दिनमा बिहिबारको व्रतको लागि तपाईहरू सबैलाई हार्दिक शुभकामना छ। सनातन परम्परामा भगवान बृहस्पतिलाई देवताहरूका गुरु, ज्ञान र सौभाग्यका दाता र भगवान विष्णुलाई प्रिय मानिन्छ। शास्त्रहरूमा भनिएको छ कि जसले यो व्रत कथा भक्तिपूर्वक सुन्छन् तिनीहरू बिस्तारै गरिबी र बाधाहरूबाट मुक्त हुनेछ र तिनीहरूको घर सुख, शान्ति र समृद्धिले भर्नेछन्। त्यसकारण हात जोडेर म तपाईहरूलाई अनुरोध गर्दछु कि यो पवित्र कथा बीचमा नछोड्नुहोस्, तर यसलाई आफ्नो सम्पूर्ण हृदयले सुन्नुहोस्। यदि तपाई भगवान बृहस्पति र भगवान विष्णुको आशीर्वाद खोज्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा ओम बृहस्पति नमः लेख्नुहोस् ताकि तपाईको भक्ति भगवानसम्म पुगोस्। अब हामी प्राचीन बिहिबारको व्रत कथा भक्तिपूर्वक सुनौ। धेरै पहिले एक गरिब ब्राह्मण र उनकी भक्त पत्नी एउटा सहरमा बस्थे। उनीहरूको घर सानो थियो, उनीहरूको स्रोत सीमित थियो र कहिलेकाहीँ दिनभर कडा परिश्रम गरे पनि साँझ चुलो बाल्न गाह्रो हुन्थ्यो। तर यी सबैको बावजुद पनि उनीहरूको भगवानमा अटल विश्वास थियो। ब्राह्मणले दैनिक प्रार्थना गर्थे र प्राप्त हुने दानले घर परिवारलाई सहयोग गर्थे, जबकि उनकी श्रीमती घरायसी कामका साथै भक्तिमा व्यस्त रहन्थे। हरेक बिहिबार बिहान उनी नुहाइन्, पहिलो लुगा लगाइन् र भगवान विष्णु र बृहस्पतिलाई सम्झिन्। आफ्नो क्षमता अनुसार व्रत बस्थिन्। घरमा केही खाना होस् वा नहोस्, उनी कहिल्यै व्रत छोड्दिनन्थे, किनभने उनी विश्वास गर्थे कि साँचो भक्तिले सधैँ फल दिन्छ। त्यही सडकमा एक धनी साहु र उनकी श्रीमती बस्थे, जसको घर धन समृद्धिले भरिएको थियो। तिनीहरूको भाँडाकुँडाहरू अन्न, सुन, चाँदीका भाँडाकुँडाहरू र उपलब्ध सबै सुख सुविधाले भरिएका थिए। तर त्यो घरकी मालकिनीमा सन्तुष्टिको अभाव थियो। जब उनले ब्राह्मणकी श्रीमतीलाई आफ्नो सामान्य जीवनमा पनि खुसी र शान्ति देखिन्थे, उनी ईर्ष्यालु हुन्थे। उनले बुझ्न सकिनन् कि कसरी यति गरिबीको बावजुद यो महिलाले हरेक बिहिबार व्रत बस्न सक्छिन् र कहिल्यै दुखी देखिँदैनन्। बिस्तारै उनको हृदयमा यो ईर्ष्या बढ्दै गयो र उनले कुनै न कुनै रूपमा उनलाई बिहिबारको व्रत तोड्न लगाउने संकल्प गरिन्। एक बिहिबार बिहान मुस्कुराउँदै उनी ब्राह्मणकी श्रीमतीको घरमा आइपुगिन् र मिठो स्वरमा भनिन्, बहिनी, तपाई हरेक बिहिबार यति भक्तिपूर्वक व्रत बस्नुहुन्छ, तैपनि तपाईको घरको गरिबी किन हट्दैन? के तपाईले कहिले सोच्नु भएको छ कि सायद तपाईले व्रतको नियमहरू राम्ररी पालन गरिराख्नु भएको छैन कि? उनले चलाकीपूर्वक जवाब दिइन् कि बिहिबार घर सफा गर्नु, लुगा धुनु र कपाल धुनु धेरै शुभ हुन्छ र घरमा लक्ष्मी आउँछ। ब्राह्मणकी श्रीमती सरल मनकी थिइन्। उनले सोचिन् कि उनको धनी छिमेकी अनुभवी र सायद सही छिन्। उनलाई थाहा थिएन कि यो उनको विश्वासको पहिलो परीक्षा हुनेछ। अर्को बिहिबार पहिलो पटक उनले आफ्नो पुरानो नियम तोडिन् र बिहान सबेरै उठेर घरमा झाडु लगाउनु, लुगा धुनु र कपाल पनि धुनु। उनले सोचेकी थिइन् कि यसले परिवारमा समृद्धि ल्याउनेछ। तर त्यस दिनदेखि उनको जीवनमा विपत्तिहरूको श्रृङ्खला सुरु भयो, जुन उनले कहिले कल्पना गरेकी थिएनन्। अर्को हप्तादेखि नै उनको घरको अवस्था परिवर्तन हुन थाल्यो। यो परिवर्तन यति ढिलो थिएन कि उनलाई बुझ्न समय लागोस्, न त यति अचानक नै भयो कि उनले यसलाई संयोगको रूपमा लिन सकुन्। बरु हरेक बिहिबार कुनै नयाँ समस्याले उनको ढोका ढकढकायो। पहिले उनको श्रीमानको दान घट्यो, त्यसपछि उनी नियमित रूपमा प्रार्थनाको लागि आउने घरहरूबाट निमन्त्रणाहरू बन्द भए र घर परिवारको बचत चाँडै घट्न थाल्यो। पहिले सीमित स्रोत साधनमा सन्तुष्ट भएर बाँच्ने ती महिला अब हरेक दिन चिन्ताले ग्रसित भइन्। तर उनी बुझ्न सक्दिनन् कि सबै कुरा अचानक किन परिवर्तन हुँदैछ। उनी प्राय सोच्थिन् कि सायद यो समयको परीक्षा हो, तर उनी बुझ्न सक्दिनन् कि उनको आफ्नै सानो गल्ती यो परिवर्तनको कारण हो। बिस्तारै परिस्थिति यति कठिन भयो कि दिनौसम्म चुलो बाल्ने थिएन र दम्पति खाली पेटमा सुत्न जान्थे। तैपनि महिलाले आफूलाई विश्वस्त पारिरहेकी थिइन् कि सायद भगवानले उनको परीक्षा लिइरहनु भएको छ र एक दिन सबै कुरा ठिक हुनेछ।
समय बित्दै गयो र एक दिन उनीहरूको घरमा खानाको एक दाना पनि रहेन। बिहिबारको दिन थियो र उनका श्रीमान बिहानदेखि भोकै थिए, किनभने खाना पकाउन केही थिएन। महिलाको आँखा आँसुले भरिएको थियो, तर उनी असहाय थिइन्। त्यसपछि दिउँसो एक वृद्ध ब्राह्मण उनको ढोकामा भिक्षा माग्दै आए। उनले विनम्रतापूर्वक भने, छोरी, म धेरै दिनदेखि भोको छु। यदि सम्भव छ भने कृपया मलाई केही खाना दिनुहोस्। यो सुनेर महिलाको मन काँपियो, किनकि उनीसँग दिनुको लागि केही पनि थिएन। लज्जित हुँदै उनले हात जोडेर भनिन्, महाराज, आज मसँग खानको लागि केही छैन, म तपाईलाई के दिन सक्छु? ब्राह्मणले शान्तपूर्वक जवाब दिए, यदि खाना छैन भने कृपया मलाई केही पानी दिनुहोस्, किनकि भोकोलाई पानी पनि अमृत जस्तै हुन्छ। यो सुनेर उनले तुरन्तै पानी ल्याइन् र उसलाई दिइन्। तर उनको हृदयमा पीडा अझ गहिरो भयो, किनकि उनी भोको व्यक्तिलाई पनि खुवाउन सक्दिनन्। वृद्ध ब्राह्मणले पानी पिएर जान थालेपछि उनले अचानक फर्केर सोधे, छोरी, के तपाईले पहिले बिहिबारको व्रत राख्नु भएको थियो? यो सुनेर उनी छक्क परिन्, किनकि उनले कसैलाई भनेकी थिएनन्। उनले नरम स्वरमा जवाब दिइन्, हो महाशय, म पहिले भक्तिपूर्वक व्रत बस्थे, तर अहिले परिस्थितिका कारण मैले यो त्यागेको छु। वृद्ध ब्राह्मणले गम्भीर स्वरमा भने, जबसम्म तपाईले बिहिबारको व्रतको नियम पालना गर्नुभयो, भगवान बृहस्पतिको आशीर्वाद तपाईसँगै रह्यो। तर जुन दिन तपाईले आफ्नो नियम तोड्नुभयो, उहाँको आशीर्वाद तपाईको घरबाट गयो। यो सुनेर महिलाको मन काँप्यो र उनले आफ्नो गल्ती महसुस गरिन्। वृद्ध ब्राह्मणले उनलाई बुझाए कि बिहिबारको व्रत केवल व्रत मात्र होइन, तर विश्वास र पालनको कुरा हो र भक्तिपूर्वक यसलाई पालन गर्ने व्यक्तिको घरमा गरिबी कहिल्यै प्रवेश गर्दैन। यो कुरा भनेर ब्राह्मण त्यहाँबाट गए, तर उनको शब्दहरू उनको हृदयमा प्रतिबिम्बित भए र तुरन्तै उनले जतिसुकै कठिनाइहरूको सामना गरे पनि नियमहरूको पूर्ण पालन गर्दै बिहिबारको व्रत पुनः सुरु गर्ने संकल्प गरिन्। उनलाई थाहा थिएन कि वृद्ध ब्राह्मण कुनै साधारण व्यक्ति थिएनन्, तर भगवान बृहस्पति स्वयं थिए जो उनको परीक्षा लिन आएका थिए। अब उनको विश्वासको परीक्षा समाप्त हुन लागेको थियो र उनको जीवनमा परिवर्तनको समय आएको थियो। भोलिपल्ट बिहिबारको बिहान उनको जीवनको सबैभन्दा अनौठो थियो, किनकि यसपटक उनी पश्चाताप र दृढ संकल्पले भरिपूर्ण थिइन्। उनी सूर्योदय हुनुभन्दा अगाडि नै उठिन्। नदीबाट पानी ल्याउँदै सम्पूर्ण घरलाई भक्ति भावले अभिषेक गर्दै उनले भगवान विष्णुको सानो मूर्ति सफा गरिन् र पहिलो फूल किन्न पैसा नभएको खेतबाट टिपेका पहिला पातहरू चढाइन्। चनाको दालको सट्टा उनले भगवानलाई एक मुट्ठी गहुँ र सानो गुडको टुक्रा चढाइन्। आफ्नो गल्तीको लागि क्षमा माग्दै हृदयदेखि प्रार्थना गरिन्। उनले दिनभरि उपवास गरिन्, तर भोगभन्दा आफ्नो पश्चातापको लागि उनलाई बढी पछुतो थियो। साँझ जब उनले दियो बालेर भगवानको आरती गरिन्, तब उनको मनमा अनौठो शान्ति आयो। लामो समयपछि उनको मन हल्का भएको जस्तो लाग्यो र उनलाई विश्वास थियो कि भगवानले उनको पुकार अवश्य सुन्नेछ। बिस्तारै उनको जीवनमा साना परिवर्तनहरू हुन थाले, जुन उनको लागि महत्वहीन देखिन्थ्यो, तर कम चमत्कारी थिएन। भोलिपल्टै उनको श्रीमानले अचानक ठूलो यज्ञको निमन्त्रणा पाए र धेरै दिनपछि घरमा खाना आयो। त्यसपछि केही दिनपछि एक पुरानो परिचित आए र उनलाई केही पैसा दिए, जुन उनको वर्षौं पहिले उधारो लिएकी थिइन् र बिर्सेकी थिइन्। यी साना घटनाहरूले उनको विश्वास अझै बलियो बनायो। उनले बिहिबारको व्रत अझै बढी श्रद्धाका साथ पालन गर्न थाले र हरेक कठिनाइका पछाडि भगवानको अनुग्रह देख्न थालिन्। केही महिनाभित्र उनीहरूको घरको अवस्था परिवर्तन हुन थाल्यो र जहाँ पहिले खाली भाँडाहरू बस्थे, अब तिनीहरू अन्नले भरिएका थिए। मानिसहरूले यो पनि याद गर्न थाले कि पहिले दिनौसम्म चुलो नबलेको घर अब नियमित रूपमा खाना पकाउन थालियो। यो परिवर्तन बिस्तारै सहरको चर्चा बन्यो र पहिले उनलाई खिल्ली उडाउने त्यही छिमेकी अब अचम्मका साथ हेरिरहेकी थिइन्। उनी बुझ्न सकिनन् कि के भयो जसले गर्दा यो गरिब महिलाको भाग्य अचानक परिवर्तन भयो। एक दिन ईर्ष्याले भरिएको छिमेकी उनको घरमा आयो र उनलाई सोधियो कि उनले आफ्नो घरमा समृद्धि फिर्ता ल्याउने के गरिन्। ब्राह्मणकी श्रीमतीले कुनै घमण्ड बिना उनलाई सम्पूर्ण सत्य बताइन्। उनले सबै नियमहरूसहित बिहिबारको व्रत पुनः सुरु गरेकी थिइन् र भगवानको कृपाले सबै कुरा परिवर्तन हुँदै थियो। यो सुनेर छिमेकीको ईर्ष्या फेरि जाग्यो र उनले सोचे कि यदि यो व्रतले यति धेरै फाइदा ल्याएको छ भने उनी पनि त्यसो गर्नेछन्। तर उनको मनमा विश्वास होइन, लोभ थियो र यो उसको अर्को परीक्षा हुनेवाला थियो। उनलाई थाहा थिएन कि उपवास पर्याप्त छैन, साँचो भक्ति र नम्रताले नै परमेश्वरलाई खुसी पार्छ। चाँडै नै उनको जीवनमा घटनाहरू घट्नेछन् जसले उनलाई यो सत्य सिकाउनेछ। उनको धनी छिमेकीले अर्को बिहिबार उपवास बस्न थालिन्, तर उनको हृदय भक्तिले भरिएको थिएन, बरु नाफाको चाहनाले भरिएको थियो। यो परिवर्तन बिस्तारै उनको जीवनमा स्पष्ट हुँदै गयो। उनले पहेँलो लुगा लगाइन्, आफ्नो पूजा थाली सजाइन्, घरमा विभिन्न परिकारहरू तयार गरिन् र सम्पूर्ण सहरलाई देखाउन थालिन् कि उनी पनि अब बिहिबारको व्रत पालना गरिरहेकी छिन्। तर उनको व्यवहार पहिले जस्तै कठोर र अहंकारी रह्यो। उनी आफ्ना नोकरहरूमाथि रिसाउने गर्थिन्, खाँचो परेकाहरूलाई हप्काउने गर्थिन् र पूजा पनि आफ्नो धन प्रदर्शन गर्थिन्। उनी विश्वास गर्थिन् कि केवल देखावटीपनले भगवानलाई खुसी पार्नेछ, तर उनले बुझ्न सकिनन् कि भगवानलाई भक्ति देखाउनु पर्छ, प्रदर्शन होइन। केही दिनमै उनको घरमा अनौठो घटनाहरू हुन थाले। पहिले उनले व्यापारमा अचानक घाटा भोगिन्, त्यसपछि उनको गोदाममा राखिएको अन्न बिग्रन थाल्यो। बिस्तारै उनको घरको शान्ति हराउन थाल्यो। समय बित्दै जाँदा उनको अवस्था पनि परिवर्तन हुन थाले। जहाँ उनको घर पहिले पाहुनाहरूले निरन्तर भिडभाडहरू हुने गर्थे, त्यो अब शान्त भयो। उनको व्यवसायमा घाटा हुन थाल्यो र नोकरहरू एक एक गरी जान थाले। महिला अल्लमल्लमा परेर सोच्न थालिन् कि यो किन भइरहेको छ। यद्यपि उनी पनि अब बिहिबारको व्रत बसिरहेकी थिइन्। उनको चिन्ता बढ्दै गयो र एक दिन उनी गरिब ब्राह्मणकी श्रीमतीलाई आफ्नो चिन्ता साझा गरिन्। ब्राह्मणकी श्रीमतीले शान्तपूर्वक व्याख्या गरिन् कि उपवास केवल धनको लागि मात्र होइन, तर भगवानको साँचो भक्ति र सेवाबाट गरिन्छ र उपवासको पूर्ण लाभ नम्रता बिना प्राप्त हुँदैन। यो सुनेर धनी महिलाको आँखा आँसुले भरियो, जस्तै पहिलो पटक उसले आफ्नो गल्ती महसुस गरिन्। उनले स्वीकार गरिन् कि उनले केवल नाफाको लागि उपवास गरेकी थिइन् र कहिल्यै साँच्चै भगवानलाई सम्झिनन्। त्यही क्षणमा उनले पूर्ण भक्ति र नम्रताका साथ बिहिबारको व्रत राख्ने र खाँचोमा परेकाहरूलाई मद्दत गर्ने संकल्प गरिन्। उनले आफ्नो व्यवहार परिवर्तन गर्न थालिन् र बिस्तारै उनको जीवनमा शान्ति फर्कियो। सहरका मानिसहरूले देखे कि दुई महिलाको जीवनमा आएको यो परिवर्तनले उनीहरूलाई गहिरो सन्देश दियो। भगवान केवल भक्ति र नम्रताबाट प्रसन्न हुनुहुन्छ। बिहिबारको उपवास केवल परम्परा मात्र होइन, तर व्यक्तिको जीवनलाई सही दिशामा डोल्याउने नियमहरूको विश्वास र पालना हो। बिस्तारै यो कथा सहरभरि फैलियो र मानिसहरूले भक्तिपूर्वक उपवास राख्न थाले, किनभने उनीहरूले आफ्नै आँखाले देखेका थिए कि साँचो हृदयले राखिएको उपवासले जीवनको मार्ग परिवर्तन गर्न सक्छ। बिस्तारै समय बित्दै गयो र मानिसहरूले भक्ति र अहंकार बीचको ठूलो भिन्नता प्रत्यक्ष रूपमा देखेपछि सहरको पहिचान परिवर्तन भयो। गरिब ब्राह्मणको घर जुन पहिले चुलो बिना दिन बित्थ्यो, अब दैनिक पाहुनाहरूलाई स्वागत गर्थे र पहिले अरूबाट पैसा उधारो लिएर दिन बिताउने महिलाले खाँचोमा परेकाहरूलाई दान गर्न थालिन्। तर यो परिवर्तनले उनलाई कहिल्यै घमण्ड गर्न दिएन, किनकि उनले सधैँ सम्झिन् कि यो मेरो सबै भगवान बृहस्पतिको कृपाबाट मात्रै सम्भव छ। हरेक बिहिबार उनी अझ बढी भक्तिपूर्वक उपवास बस्न थालिन्, भगवान विष्णुको पूजा गर्थिन् र गरिबहरूलाई खाना खुवाउँथिन्। यो नम्रता उनको जीवनको मुकुट महिमा बन्यो र सहरवासीहरूले उनलाई सम्मान गर्न थाले। धनी छिमेकीको जीवनमा पनि बिस्तारै सुधार आयो, किनकि उनले इमानदारीपूर्वक आफ्ना गल्तीहरू स्वीकार गरिन् र आफ्नो व्यवहार परिवर्तन गरिन्। उनले गरिबहरूलाई मद्दत गर्न थालिन्, आफ्नो क्रोध र घमण्ड त्यागेर बिहिबार पूर्ण हृदयले भगवानलाई सम्झिन थालिन्। छोटो समयमै उनको व्यवसायमा सुधार हुन थाल्यो।
र उनको घरमा शान्ति फर्कियो। दुई महिला साथी बनिन् र हरेक बिहिबार सँगै प्रार्थना गर्थिन्। यो दृश्यबाट सहरवासीहरू प्रभावित भए, किनकि यो परिवर्तन केवल धनको बारेमा थिएन, तर हृदयको बारेमा थियो। समय बित्दै जाँदा यो कथा सहरभरि फैलियो र टाढा टाढाबाट मानिसहरू दुई महिलाहरूबाट बिहिबारको व्रतको महत्त्व सिक्न आउन थाले। मानिसहरूले भने कि यो परिवर्तन देख्ने जो कोहीले पनि भगवानको अनुग्रहमा कहिल्यै शङ्का गर्न सक्दैन। बिस्तारै यो कथा पुस्तादेखि पुस्तकसम्म हस्तान्तरण हुँदै गयो। मानिसहरूको जीवनको हिस्सा बन्यो। हरेक घरमा बिहिबारको बत्ती बल्न थालियो र हरेक हृदयमा विश्वासको ज्वाला बल्न थालियो। यो कथाले हामीलाई सिकाउँछ कि बिहिबारको व्रत केवल परम्परा मात्र होइन, तर विश्वास, नम्रता र नियमहरूको पालनाको प्रतीक हो। साँचो हृदयले यसलाई पालन गर्नेहरूले सुख, शान्ति र समृद्धि प्राप्त गर्दछ, जबकि अहंकारका साथ यसलाई पालन गर्नेहरूले यसको पूर्ण लाभ लिन असफल हुन्छन्। तसर्थ यो व्रत सधैँ भक्ति र नम्रताका साथ पालन गर्नुपर्छ र भगवान विष्णु र भगवान बृहस्पतिलाई सम्झिनुपर्छ। यदि तपाईलाई यो पवित्र बिहिबारको व्रत कथा मन पर्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र ओम बृहस्पति नमः भन्नुहोस्। यो कथा आफ्नो परिवार र साथीहरूसँग साझा गर्नुहोस् ताकि गुरुको आशीर्वाद हरेक घरमा पुगोस् र सबैमा खुसी र समृद्धि ल्याओस्। भगवान बृहस्पतिको जय होस्, भगवान विष्णुको जय होस्।